जन्म दिने बाबा आमा, कर्म दिने राम, आफ्नो सन्तान भौतारिँदै खोज्न हिँडिन् आमा। बिपिन जोशीकी आमा आफ्नो सन्तान खोज्नको लागि इजरायल पुग्नु भएको छ। घरबाट छोडेर बाहिर नगएकी त्यो अन्जान ठाउँमा, अन्जान सहरमा आफ्नो छोरा भेट्ने झिनो आशमा भौतारिँदै हिँड्नुभएको छ। तर इजरायल सरकारका प्रमुखहरूले इजरायली सरकारबाट विपिनको आमालाई राम्रै साथ सपोर्ट भएको थियो र त्यो भिडियोमा उहाँहरूले विपिनको प्ले कार्ड अगाडि राखेर, फोटो अगाडि राखेर यसरी विपिनलाई रिहा गर भनेर भनिरहनु भएको थियो र थुप्रै सपोर्ट नि गर्नुभएको थियो। उहाँहरूले उहाँहरूको माग अमेरिकी राष्ट्रपतिसँग पनि पुर्याउने र कूटनीतिक पहलबाट विपिनलाई छुटाउन पहल गर्ने पनि भन्नुभएको थियो। तर छोटो समयको भिसा, 7 दिनको उहाँहरूको भिसा थियो र 7 दिनमा उहाँहरू पुगेर आफ्नो छोरा खोजेर लिएर आउन सम्भव भएन। र दुःखको कुरा त जे होस् हमासको बन्धकमा छन्, सकुशल छन् कि भन्ने झिनो आश मात्रै भयो र विपिनलाई भेट्न पनि पाउनु भएन। त्यो मेरो आफ्नो विचारमा लागेको नेपाल सरकारबाट छुट्टै कूटनीतिक पहल गरेर हमास त हामी त युद्धमा होमिएका होइनौँ, इजरायल सरकारको र हमास बीच द्वन्द्व भए पनि नेपाल सरकारबीच त द्वन्द्व छैन। त्यसरी कूटनीतिक रूपमा पहल भयो भने बरु विपिनलाई रिहा गर्नको लागि सजिलो पो हुन्थ्यो कि। इजरायलसँग गएर इजरायल सरकारलाई गुहार गर्दा त उसका अरू पनि 40-50 जना अलरेडी आफ्ना नागरिकहरू बन्दी भइरहेको अवस्था छ। फेरि हमास र इजरायल बीच पनि द्वन्द्व भइरहेको भयो र नेपाल सरकारले छुट्टै कूटनीतिक पहल गर्यो भने बरु विपिनलाई ल्याउन सकिन्थ्यो कि। एउटी आमा आफ्नो सन्तानको लागि भौतारिँदै उहाँ पुगेर आउनुभएको छ र त्यहाँ पुग्दा थुप्रै नेपालीहरू, विदेशीहरूले उहाँहरूलाई साथ सपोर्ट त दिनुभयो, साथ सपोर्ट नि पाउनुभयो, तर पनि विपिनलाई भेट्न भने पाउनु भएन। र अहिले भने हमास र इजरायल बीच युद्धविराम हुने कुरा भइरहेको छ। युद्धविराम भयो भने र छिट्टै नेपालबाट पनि छुट्टै कूटनीतिक पहल गर्न सक्यो भने, नेपाल सरकारले गरेको त होला, हामीले थाहा नपाए पनि कूटनीतिक पहल गर्न सक्यो भने विपिनलाई छिट्टै रिहा हुन सक्थ्यो कि। अहिले त विपिनको आमा उहाँ जानुभएको थियो, न छोराको सास भेट्नुभयो, अब केही पनि भेट्नु भएन, न लास न सास भने जस्तो भयो। विपिन सकुशल छन् कि छैनन् भन्ने कुरा पनि उहाँहरूलाई केही पनि जानकारी छैन। र भगवान्, अब यति हामी भगवान् श्री पशुपतिनाथसँग प्रार्थना गरौँ, विपिन सकुशल छन् भने छिट्टै उनलाई हमासको कब्जाबाट नेपालसम्म फर्काउन सकियोस्। विभिन्न मानव अधिकारवादी सङ्घ संस्थाहरू पनि हुनुहुन्छ, उहाँहरूबाट पनि पहल त पक्कै भइरहेकै होला। यसरी आफ्नो देशमा प्रशस्त भने जस्तो रोजगार र शिक्षाको अवस्था नहुँदा विदेशी मुलुकको भर परेर आफू अध्ययन गर्न बाहिर जाँदा छोराछोरीले भोग्न परेको यो दुर्दशा देखेर विपिनकी आमाको मन कति भक्कानिएको होला। नेपालमै पढ्नको लागि कलेज हुने र रोजगारको लागि यसरी बाहिर कल कारखानाहरू प्रशस्तै भएर नेपालमा पनि रोजगारी आफ्नै देशमा हुने हो भने यसरी होनहार युवाहरू बाहिर गएर यस्तो दुर्दशा भोग्न पक्कै पनि पर्ने थिएन। हाम्रो देशमा त भएका कल कारखाना पनि मेटाइँदैछन्। अब जे होस्, नेपाल सरकारले पनि पहल गरोस् र नेताहरूको पनि छुट्टै कूटनीतिक पहल हुन्छ भने पनि विपिन झिकाउनको लागि पहल गरियोस्। र मेन कुरा त विपिन सकुशल पनि छन् कि छैनन् भन्ने पनि कसैलाई जानकारी भएको छैन। यसरी आफूले हुर्काएर बढाएर यत्रो बनाएको छोरा र कमाइ खाने बेलामा यसरी पढ्नको लागि ऊ विदेश गएको छ र हमासको कब्जामा परेर अहिलेसम्म कस्तो अवस्थामा छन् भनेर अवस्थाको बारेमा पनि जानकारी खुल्न सकेको छैन। यो दुःखद कुरा हो। यसरी आफ्नो सन्तान हराउँदाखेरि आमाहरू घरबाट कहीँ ननिस्केका आमाहरू पनि विदेशसम्म पुगेर आफ्नो सन्तानको लागि आफ्नो ज्यानको आश नगरिकन आमाहरू उहाँ पनि पुग्न सक्नुहुँदो रहेछ। हेर्नुहोस् त, अब तपाईँ हाम्रो पहलबाट पनि फेसबुक सामाजिक सञ्जालबाट फ्री बिपिन जोशी भनेर पहल गरियो भने विश्व समुदायसम्म पनि त्यो पुगोस् र त्यहाँबाट हमाससम्म पनि यो भिडियो पुग्यो भने पक्कै पनि भोलि बिपिन जोशी रिहा हुनेछन् र अब रिहा हुने सूचीमा बिपिन जोशीको नाम पर्यो भने उनी नेपाल फर्केर आउने छन् भन्ने आश गरौँ। यसरी आफ्नो सन्तान खोज्नको लागि आमा भौतारिँदै इजरायल पुगेर आउनुभयो, तर आफ्नो सन्तानलाई भने लिएर फर्कन पाउनु भएन। र बिपिनको बारेमा खासै उहाँले के कस्तो अवस्था छ भनेर पनि जानकारी पाउन सक्नु भएन। हजुरहरूलाई आमा आफ्नो सन्तानको लागि आमाले कतिसम्म त्याग गर्न सक्दा रहेछन् भन्ने कुरा यो बिपिनको आमाबाट पनि हामीले देख्न सकिन्छ। र बिपिनको आमा त्यो बिरानो मुलुकमा आफ्नो छोरा खोज्नको लागि कति त्याग र सङ्घर्ष गर्न पुग्नुभयो र आमा भनेको सन्तानको लागि कस्तो चिज हो भन्ने कुरा हजुरहरूले पनि बुझ्नुभयो। र बिपिनको आमाको लागि र बिपिनको रिहाको लागि फ्री बिपिन जोशी भनेर हजुरहरूले पनि कमेन्ट गरिदिनुहोस् है। हजुरहरूलाई आमा यसरी खोज्न जाँदा र आफ्नो सन्तान नभेटेर आउँदा कस्तो अनुभूति भयो होला, हजुरहरूले कमेन्ट गरिदिनुहोस् है। हस्, धन्यवाद, नमस्कार।